कैलाली कञ्चनपुरमा आएको हावाहुरीले २ जनाको ज्यान गयो, धेरै घाइते भए। तर हावाहुरी पीडित ४ दिनदेखि खुला आकाशमा रात बिताउन बाध्य छन्। हावाहुरी गएको अर्को दिन केही जनप्रतिनिधि आएर घर हेरे पनि राहत भने कतैबाट नमिलेको पीडितको गुनासो छ। पीडित परिवारलाई साँझ बिहानको छाक टार्न पनि निकै समस्या हुने गरेको छ। चर्को गर्मीमा खुल्ला आकाशमुनि रात दिन बिताउनु पर्दा जनजीवन कष्टकर बनेको छ। सर्पको डरले समेत उनीहरू राम्ररी सुत्न सकेका छैनन्।
एक दुईजना हेर्न आएको थिए, तिनीहरू हुन्छ हुन्छ भन्नुभएको छ।
हाम्रो यहाँ वडा सदस्य पनि गाडीमा आएर हेर्नु भएको थियो, यही हेरेर जानुभयो, अरू केही पाएको छैन।
त्यो पनि मच्छर सच्छरको डरै छ, किरा लाग्ने दिन आइसक्यो अब।
हावाहुरीले ७,८४४ घरधुरी प्रभावित र २,२१६ घर पूर्ण रूपमा क्षति पुर्याएको जिल्ला आपतकालीन सञ्चालन केन्द्र कैलालीको तथ्याङ्क छ। तर हालसम्म १,३४८ थान त्रिपाल मात्रै राहत स्वरूप बाँडिएको छ। स्थानीय तहले मेस सञ्चालन गरेर खानाको व्यवस्था गर्ने भनेको भए पनि पीडितहरूलाई खानाको व्यवस्था हुन सकेको छैन। सम्बन्धित वडाध्यक्षहरूकै व्यवस्थाका कारण पीडितहरूले राहत सामग्री पाउन नसकेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक मोहनराज जोशीको आरोप छ।
सामग्रीहरूको आवश्यकता के के हो, कहाँ कहाँ के के आवश्यकता छ, त्यो अनुसार हामीले वितरण गर्नको लागि तपाईहरुले लगत लिएर आउनुहोस् अनि त्यसपछि वितरण प्लान बनाउँछौँ भनेर नै हामीले उहाँहरूसँग लगत लिने काम गरिरहेका छौँ। र अझै पनि केही वडाबाट त्यस्तो किसिमको अघि पनि मैले तपाईँकै अगाडि फोन गर्दाखेरि पनि केही वडा अध्यक्षज्यूहरूबाट हामी सङ्कलनकै क्रममा छौँ, ल्याइसकेका छैनौँ भन्ने अवस्था भएर मात्र हामीले लिन नसकेको। यदि वडा अध्यक्षज्यूहरूबाट सम्बन्धित वडाको सम्बन्धित बस्तीमा त्यस्तो किसिमको समस्या देखिएको छ भने हामी तत्काल राहतको सामग्रीहरू उपलब्ध।
नयाँ संरचना अनुसार स्थानीय र प्रदेश सरकार भए पनि कैलाली कञ्चनपुरका हावाहुरी पीडितहरूले अहिलेसम्म त्यसको अनुभूति गर्न पाएका छैनन्। देशका अन्य भागमा आएको हावाहुरी पीडितलाई तत्काल राहत स्वरूप सहयोग गर्ने घोषणा गरेको प्रदेश सरकारले आफ्नै प्रदेशवासीको लागि केही गर्न नसकेको पीडितको गुनासो छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।